राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा निर्वाचनको विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर अध्यक्ष दाहालले फागुन 20 गते राष्ट्रिय सभाको एक तिहाई सदस्यको म्याद सकिने भएकोले 35 दिनभित्र नै निर्वाचन गर्नुपर्ने प्रावधानको बारेमा प्रधानमन्त्री कार्कीसँग छलफल गरेका हुन्। छलफलपछि अध्यक्ष दाहालले प्रधानमन्त्रीसँग राष्ट्रिय सभाको निर्वाचनका साथै राष्ट्रिय सभा बैठक बोलाउने विषयमा पनि परामर्श भएको जानकारी दिए। जेनजी आन्दोलनकै क्रममा भएको आगजनीबाट बानेश्वरस्थित संसद भवन ध्वस्त भएको थियो। हलको व्यवस्थापन भएपछि राष्ट्रिय सभाको बैठक बोलाउने तयारी भएको अध्यक्ष दाहालले जानकारी दिए। त्यस्तै प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभामा रहेका विधेयकहरूको बारेमा समेत छलफल भएको उनले बताए।
त्यो फागुनको 20 गते सकिनेछ, हामीले 35 दिन अगाडि निर्वाचन गरिसक्नुपर्छ र त्यो निर्वाचनको बारेमा विशेष गरी यिनै विषयमा चाहिँ मैले अलिकति चाहिँ रिपोर्टिङ ब्रिफिङ गर्नुपर्ने थियो र त्यसको बारेमा सल्लाह गरेँ र अरू समसामयिक अब यो देशको राजनीति छ र ठिकै छ, चलिरहेको छ। त्यसलाई चाहिँ सबै मिलेर अगाडि बढाउँ भन्ने सम्माननीयको चाहिँ स्पष्ट धारणा थियो, त्यो अनुसार ठिक छ।
छलफलका क्रममा प्रधानमन्त्री कार्कीले अहिलेको परिस्थितिमा सबै मिलेर देशलाई अघि बढाउनु पर्नेमा जोड दिएको अध्यक्ष दाहालले जानकारी दिए।